म मिरा महर्जन ताम्राकार। म यो लोकसेवा आयोगको बारेमा म धेरै बोल्दिनँ, किनभने मेरो अग्रजहरूले सबै तपाईँहरूलाई बुझाइसक्नु भएको छ। म खालि के भन्न चाहन्छु भने यो साइकल मन्त्री छ नि, साइकल मन्त्री, यो साइकल मन्त्री, सुन मन्त्री है, अनि गुठी मन्त्री छ नि, खाने मन्त्रीहरू, यिनीहरूको चाहिँ कस्तो बुद्धि जे जस म धन्यवाद पनि दिन्छु, किनभने सुतिराखेको जनजातिलाई चाहिँ जगाएर आज माइतीघर मण्डलामा चाहिँ आउन विवश बनाइदिनु भएकोमा धन्यवाद पनि दिन्छु र उहाँहरूको मुटुमाथि प्रहार गरेको हुनाले मुर्दाबाद पनि भन्छु। त्यही भएर ओलीको सरकार बुझिराख, धेरै भ्रष्टाचार नगर, दागबत्ती दिने मान्छे छैन, यति चाहिँ विचार गर, भ्रष्टाचार धेरै नगर। तिमीले भ्रष्टाचार गरेको पैसाले देशमा विकास गर, विकास पनि रोल्पा डोल्पामा गर, सिन्धुपाल्चोकमा गर, तर काठमाडौँमा नगर। काठमाडौँमा विकास बेसी भइसक्यो। त्यसैले गर्दाखेरि अरूलाई के भने अब जुन यो गुठी विधेयकको नि म सानो कुरा जोड्दैछु, यो गुठी विधेयक पनि फेरि फर्काएर ल्याउने चाहिँ जुन योजना रचिराख्नु भएको छ, जुन हाम्रो यो मन्त्रीहरू पदमा बसिरहनु भएहरूले, उहाँहरूले यति चाहिँ बुझ्नुहोस्, तपाईँहरूले यो गुठी विधेयक दोहोऱ्याएर फेरि ल्याउनु भयो भने तपाईँहरूको घर घेराउ हुनुको ठाउँमा साथसाथै काठमाडौँमा रगतको खोला बग्नेछ, यो चाहिँ ग्यारेन्टी छ। त्यही भएर आज म यो नेवार समुदायबाट एउटा नेत्रीको ऊबाट चाहिँ बोलिरहेको छु, यो हामीलाई खबरदारी रूप हो। केपी ओलीको सरकार, तिमीलाई अब यो त यो प्रत्यक्ष रूपले बोल्न पर्ने रहेछ, नाम तोकी तोकी, नाम नतोकेर बोल्यो भने नबुझ्ने अबुझ मलाई भने होइन, त्यसलाई भने हो। त्यही भएर नाम तोकी तोकी बोल्ने, जुन हामीलाई भाडाको जनता भन्ने जुन छ नि गङ्गा चौधरी, उसले त देख्यो होला नि असारको 4 गते माइती घरमा भाडाको जनता कति रहेछ भनेर। त्यही भएर जुन मन्त्रीमा पदमा बसेर, सरकारी पदमा बसेर बसिराख्नु हुने जो कोहीले पनि बोल्दाखेरि एकदम सोच विचार गरेर बोल्नु होला। यति भन्दै मेरो यही सानो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
ज्वजलपा मिरा महर्जनज्यूलाई। अब म।